जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
यो घरबाट निक्लिहाल। तैँले गर्दा मेरो कोख रित्तो भयो। अब म तेरो मुखै हेर्न चाहन्न। जा गइहाल, गइहाल भनेको।
अब मेरो जाने ठाउँ कहीँ पनि छैन आमा। मलाई यो घरबाट ननिकाल्नुहोस्, बरु म जिन्दगीभर तपाईँको सेवा गरेर बस्न तयार छु।
तैँले सेवा गर्छु भनेर मेरो सम्पत्ति हडप्न खोजेकी होलिस्। जा गइहाल।
होइन आमा, होइन, त्यस्तो नभन्नुहोस्। मलाई केही पनि चाहिँदैन, मलाई हजुरको सहारा भए पुग्छ। मलाई सहारा दिनुहोस्। तपाईँले आफ्नो छोरा गुमाउँदा तपाईँलाई जति पीडा भएको छ त्योभन्दा धेरै पीडा मैले मेरो श्रीमान गुमाउँदा भएको छ। सासू त आमा हो रे, मेरो पनि आमा बा कोही पनि हुनुहुन्न। मलाई एउटा छोरी सम्झेर सहारा दिनुहोस्। तपाईँको छोराले यो संसार छोडेर गए पनि तपाईँको छोराको मायाको कमी म कहिले पनि हुन दिने छैन। बिन्ती छ, मलाई सहारा दिनुहोस्।
म तँलाई सहारा दिनु सक्दिनँ। जब छोरै छैन भने त यहाँ बस्नुको मतलबै छैन। जा गइहाल्न सक्दिनँ, गइहाल। रुखै नभएपछि झरेर जाने पातको के काम? जा गइहाल, जा गइहाल।
बिचरा मेरो बहिनीले पनि साह्रै दुःख पाई। म एउटा दाइ हुँदा हुँदै बहिनीको दुःखमा टुलु टुलु हेरेर बस्ने बाहेक केही गर्न सकिनँ। म जस्तो दाइलाई धिक्कार छ। भाबीले पनि सबै दुःख जति मेरो बहिनीको नाममा हाल्दैछन्। कतिपय दुःख त मलाई दिए पनि हुने नि।
अब सुन्नुहोस् पुरा समाचार। गएको हप्ता पुस 16 गते काभ्रेपलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 2 अनैकोटमा मिराज श्रेष्ठको हत्या गरी फरार रहेका रोनी पण्डितलाई प्रहरीले अझै पनि पत्ता लगाउन सकेको छैन। अन्य दुईजना भटभटे माइला र आइटु मगर भनी पक्राउ परेका छन्। पक्राउ परेका मध्ये भटभटे माइलालाई अदालतले निर्दोष ठहर गर्दै आज रिहाई गरेको छ भने आइटु मगरलाई थप अनुसन्धानको लागि 7 दिनको म्याद थप गरी अनुसन्धानको लागि हिरासतमै राखिएको छ। चीनको निलाल खासा क्षेत्रको तिब्बती बहुमा भीषण आग लागेपछि नेपाल चीन उत्तरी व्यापारी नाका तातोपानी आजबाट 15 दिनको लागि अनिश्चित।
आज अदालतले मलाई निर्दोष साबित त गरेको छ, तर विपना मिसको अगाडि म दोषी नै हुँ। किनकि त्यो दिन हामीले गाउँ छोडेर जाँदा विपना मिसलाई एक्लै छोडेर जानु नै हाम्रो गल्ती थियो।
झोला सोला बोकेर कहाँ जान लाउनु भएको तपाईँहरू?
हामी त सधैँको लागि गाउँ छोडेर जान लाग्यो मिस। यस्तो अन्याय सहेर हामी यो गाउँमा बस्न नसक्ने भयौँ। जिन्दगीभरि सँगै हात समाएर हिँड्ने सपना देखेको थिएँ, तर सपना त सपना नै हुँदो रहेछ। तपाईँ र हामी एक हुनालाई भाग्यमा लेखेको रहेनछ। भाग्यमा नलेखेको चिजलाई मरिहत्ते गर्नु बेकार छ मिस।
समयको दोष हो कि के हो त थाहा छैन, तर मलाई यस्तो बेलामा मेरो साथ दिएर मसँग उभिदिनुहुन्छ होला भन्ने सोचेको, मलाई बेसहारा बनाएर एक्लो पारेर जाँदै हुनुहुन्छ होइन?
मलाई धोका दियो भनेर नसम्झिनु होला। मेरो बाध्यता र परिस्थितिलाई बुझिदिनु होला। कुनै कुराहरू भन्दै नभने पनि बुझ्न सक्नुपर्छ मिस। आशा छ तपाईँले बुझ्नुहुनेछ।
दोष मलाई मात्र नदिनुहोस्। यो सब हुनुको कारण हामी होइन, यो समाज हो। हामीले त चोखो माया मात्र गरेका थियौँ। यदि तपाईँहरू मान्नुहुन्छ भने बरु मलाई पनि तपाईँहरूसँगै लिएर जानुहोस्। म यहाँ बस्नुको कारण नै तपाईँहरू नै हो। यदि तपाईँहरू नै यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ भने म यहाँ बस्नुको कुनै औचित्य नै रहँदैन।
तपाईँको अन्जानमा गल्ती भए पनि म तपाईँलाई सँगै लिएर हिँड्न सक्दिनँ मिस।
ठिकै छ, तपाईँको पाइलाको बाधा त बन्न चाहन्न। चङ्गा जहाँ पुगे पनि धागो नचोडियोस्, मेरो यही कामना छ।
तपाईँको कारणले हामी बलिको बोका बन्न चाहन्न। तपाईँको जिन्दगी आफ्नो तरिकाले चलाउनुहोस्, हाम्रो जिन्दगी आफ्नो तरिकाले चलाउँछौँ। मलाई माफ गरिदिनुहोस् मिस। छोरी जाउँ। आज मलाई यही कुराले धेरै पछुतो लागिरहेको छ। हिजोको गलत निर्णयले आज जिन्दगी नै उथल पुथल भएको छ। भोलि के हुने हो थाहा छैन। मेरो भाग्यमा बाँच्न लेखेको रहेछ र त्यो रोनीले मलाई हानेको चक्कु मिज्यूले थापेर मलाई बचाउनु भयो, तर तपाईँलाई मैले बचाउन सकिनँ, किनकि तपाईँको भाग्यमा बाँच्ने दिन नै यति लेखेको रहेछ। हजुर त मरेर जानुभयो मिज्यू, तर विपना मिसलाई जिउँदै मारेर जानुभयो। जिउँदै मरेकी ती मिसको नजिक गएर सम्झाउने आँट म कसरी गरौँ र यो समाजले उनलाई विधवा भनेर हेपेको म कसरी हेरौँ?
हे भगवान, मेरो बाले र मिसले के नै गल्ती गरेका थिए र यति ठुलो सजाय दिँदैछौ? के एकअर्काले माया गर्नु गल्ती थियो? यदि गल्ती नै थियो भने भगवानले पनि माया गरेका थिए। बिन्ती छ भगवान, यदि बाले र मिसले माया गर्नु नै गल्ती थियो भने उहाँहरूको तर्फबाट म माफी माग्छु। अब मेरो बा र मिसलाई यहाँभन्दा धेरै दुःख नदिनुहोस्।
आजसम्म जे जे घटना घट्यो यो सबै बिर्सिदिएर सहन सक्ने शक्ति दिनुहोस्। मेरो बा र मिसलाई खुसी बनाइदिनुहोस्। अरू केही चाहिँदैन, मलाई यति भए पुग्छ।
जुनु, ए जुनु, खै त तिम्रो बुवा?
सर, के तपाईँले मलाई जिस्काउन आउनुभएको? बा जेलमा गएको कुरा थाहा भए भए पनि किन सोध्नुहुन्छ?
ह्यात्तेरिका, तिमी त मेरो छोरी जस्तै हो नि, तिमीलाई मैले जिस्काउला त? मैले भर्खर रेडियो सुनेर आएको, तिम्रो बुवा निर्दोष साबित भएर जेलबाट छुटेर आउँदैछ। जहिले पनि सत्यको जित हुन्छ जुनु, आज सत्यको जित भएको छ। त्यो नालायक रोनीलाई छिटोभन्दा छिटो पुलिसले खोजेर कारवाही गरोस्। त्यसले जबसम्म सजाय पाउँदैन नि तबसम्म मेरो ज्वाइँको आत्माले शान्ति पाउँदैन र मेरो बहिनीले पनि न्याय पाउँदैन। मिल्छ भने त्यसलाई फाँसीकै सजाय होस्। ल जुन, मैले गएँ।
यदि मेरो बा जेलबाट छुटेकै हुन् भने जेलबाट छुटेर घर नआएर कहाँ गयो होला नि त?
मिस, भइसकेको कुरालाई न त नभएको बनाउन सकिन्छ, न त संसार त्यागेर गइसकेको मान्छेलाई फेरि फर्काएर ल्याउन सकिन्छ। यदि सकिन्थ्यो भने म जे पनि गर्न तयार हुन्थेँ, तर केही गरे पनि सकिँदैन। जिन्दगी भनेको यात्रा हो मिस। जिन्दगीको यात्रामा जे हुन लेखेको छ त्यो भएरै छोड्छ। हाम्रो जिन्दगीमा यो सब हुन लेखेको रहेछ, आज भएरै छोड्यो। त्यसैले अब हामीले आफूले आफूलाई सम्हाल्न बाहेक अरू केही विकल्प छैन मिस।
आफूले आफूलाई त सम्हालौँला, तर यो जता हेऱ्यो त्यतै लथालिङ्ग र भताभुङ्ग भएको जिन्दगीलाई के गरौँ म? मन दुखाउने आफन्तहरू छन्, खराब समय, कठिन यात्रा, टुटेको दिल, फाटेको मन अनि थाकेको शरीर छ। अझै के के हुन लेखेको छ थाहा छैन।
यी सबै चिजहरूबाट अब लड्नुपर्छ मिस। आजसम्म जे जे भयो हामी नलडेर भयो। अब लड्न छोडेर हिम्मत हार्नु हुँदैन। यो लडाइँ हामीले नै जित्नुपर्छ। त्यसको लागि हामी एक हुन जरुरी छ मिस।
अब हामी एक हुनु सम्भव छैन। म तपाईँकी हुन सक्दिनँ, किनकि मेरो भाग्यमा जीवनसाथी लेखेको नै रहेनछ। जन्म, मृत्यु, विवाह भन्ने कुरा त एकचोटि मात्रै हुन्छ रे। अनि मेरो विवाह त मेरो श्रीमानसँग भइसक्यो। अहिले उहाँले मलाई छोडेर यो संसार त्यागेर गए पनि उहाँको आत्मा मसँगै छ। त्यसैले अब म मेरो बाँकी जिन्दगी मेरो श्रीमानको यादमा बिताउन चाहन्छु। अब फेरि म तपाईँकी भएर तपाईँलाई गुमाउने गल्ती गर्न चाहन्न।
दिन रातै यही नाठोसित भेट्न नपाएर त मेरो छोरालाई मारेकी हो होइन। यस्तालाई अब मैले बुहारी भनेर कसरी स्वीकार्नु? हाम्रो नेपालको कानुन पनि के हो त्यस्तो? यस्तो अपराधीलाई पनि ल निर्दोष भनेर छोडिदिएछ।
सम्भव छैन। म तपाईँकी हुन सक्दिनँ, किनकि मेरो भाग्यमा जीवनसाथी लेखेको नै रहेनछ।
होइन, त्यो भिखारी बरबटेलाई अदालतले के का आधारमा निर्दोष साबित गरेर झ्यालखानाबाट बाहिर निकाल्यो हँ? अब त्यो आएपछि के के हुने हो, त्यसले गर्दा के के हुने हो?
के हुनु? केही पनि हुँदैन नि। जे जे हुनु भइसक्यो, जे जे हुनुमा तेरा दिदीभाइको हात थियो, अब केही पनि हुनेवाला छैन। पहिला तेरो भाइ त्यो नालायकलाई पुलिसले मात्रै भेटाओस् न, तँ पनि जेल जाकिन्छेस्।
ले, म चाहिँ कसरी जेल जाकिन्छु नि?
कसरी जाकिन्छेस् भन्ने कुरो पहिला तेरो भाइ त्यो नालायकलाई पुलिसले भेटाओस् न, अनि थाहा हुन्छ। यो सब ग्रान्ड डिजाइन गर्ने तँ रहेछस् नि, मलाई सबै कुरा थाहा छ। तेरा त सबै शाखा सन्तान अपराधी रहेछन् नि। तेरा बाउले बलात्कार गरेर जेल पर्यो, त्यही भएर मर्ने बेलामा किरा परेर मऱ्यो नि। तेरी आमाको त के कुरा गर्नु, आफ्नै बुहारीलाई खानामा विष हालेर मारी। तेरो त शाखा सन्तान सबै अपराधी रहेछ नि। तेरा दिदी भाइको त के कुरा गर्नु, तेरो त्यो नालायक भाइ मान्छे काटेर जेल पर्यो, तेरो त झन् अब
लागेको ठाडा कुनै अब पुग्यो।
के कहाँ पुग्नु नि। अझ तेरो त्यो बहिनी र तेरो फुपूको त काण्डै खोल्न बाँकी छ नि यहाँ। तेरो त्यो बहिनी भइनौदी बाइफाले 21 ठाउँ पहिलो गएर अझ नपुगेर त्यो गगन गाउने बराल कम्मले छैन, त्यसलाई हनी ट्यापमा पारेर पैसा धुत्नुसम्म धुतिछ। बिचरा त्यो कम्मले अहिले दिनमै रक्सी खाएर लडिरहेको हुन्छ। तेरो फुपू त के कुरा गर्नु, आफ्नै आफ्नै भान्जासँग पहिलो गएर मरिछ त्यो।
भगवान, आज तिमीले केही बाँकी राखेनौ होइन, सबै सर्लक्क पार्यौ।
के का सर्लक्क पार्नु, सर्लक्क पार्न त धेरै काण्ड छ नि तेरा माइतीको, अब सबै सुनाउनु त 2 दिन लाग्छ।
भन्नु भन्नु मास्टर साहब, सुन्न कस्तो मजा आइरहेछ।
तिमीहरूलाई त मजा आइहाल्छ नि। हेर टाढा काने, आज म तेरो जन्म कुण्डली निकालेर तेरो म व्यवस्था गर्छु।
निकाल्छ जन्म कुण्डली, तेरा जिजु बाजेको पनि काण्ड सुनाउन यहाँ बाँकी छ। आज सबै तेरो भएभरिको काण्डहरू तर माइती खलको सबै सुनाउँछु म यहाँ। के छु?
काली चढेपछि चाहिँ देखिस् होइन जन्म कुण्डली, अझ चिसो बाजेको पख्न भागेर बाँचिस् नत्र तँलाई कसरी सर्लक्क पार्थे भन्ने कुरो मलाई थाहा नि।
सधैँ यसरी रोएर आँसु खेर नफाल न बा। यसरी दुखी भएर कति दिन बाँच्छौ?
छोरी, म यो कस्तो भुमरीमा परेँ। यो भुमरीबाट न निस्किन नै सक्छु न यो भुमरीले कतै लगेर फाल्छ। मैले विपना मिसको सिन्दुर जोगाउन सकिनँ छोरी। विपना मिसको सिन्दुर जोगाउनको लागि मैले भगवान्सँग लाखौँ बिन्ती गरेँ, तर भगवान्ले मेरो पुकार सुनेनन्। हाम्रो लागि भगवान् पनि निष्ठुरी भए छोरी।
भगवान्लाई दोष नदेऊ बा।
भगवानले तिम्रो पुकार नसुने पनि मेरो पुकार सुनेका छन्। तिमीलाई केही नहोस् भनेर मैले सधैँ भगवानसँग प्रार्थना गरेको छु। भगवानले हाम्रो प्रार्थना सुनेर तिमीलाई बचाएका छन्। यदि नसुनेका भए आज मैले तिमीलाई गुमाउन पर्थ्यो। यदि मैले तिमीलाई गुमाएको भए मेरो हालत के हुन्थ्यो होला थाहा छैन। त्यही भएर भगवानलाई दोष नदेऊ बा। मागेको सबै कुरा भगवानले पनि कहाँ दिन सक्छन् र? त्यही भगवानको कृपाले आज हामीले फेरि जन्म पाएका छौँ। आज बा बिनाको छोरी र छोरी बिनाको बा सम्भव थिएन। त्यही भगवानको कृपाले हामी यहाँ छौँ। तिमी भन्छौ हामी मिसबाट टाढा हुनुपर्छ भनेर, तर हामी मिसबाट बारम्बार टाढा भइरहेको थियौँ होइन र? जति टाढा भए पनि समय, परिस्थिति र भाग्यले मिससँग भेट गराइराख्यो। हामी मिससँग टाढा भएको फाप्दैन बा। मिससँग टाढा भएकै कारणले यस्तो अवस्था आएको हो। अब यस्तो दिन आउन नदिनको लागि हामी मिससँग नजिक हुनुपर्छ बा।
छोरी, हामी मिससँग नजिक हुनु भनेकै मिसलाई झन् गाह्रो हुनु। अब हाम्रो कारणले मिसलाई कुनै पनि गाह्रो हुनु हुँदैन।
मैले तिम्रो कुरा राम्रोसँग बुझेको छु बा, तर हामी मिसबाट टाढिनु मात्रै समस्याको समाधान होइन। यति बेला मिस पीडामा हुनुहुन्छ। हामी मिसबाट टाढा गयो भने सम्झ त, पीडामाथि पीडा थपिँदा मिसको हालत के हुन्छ होला? अब हामीले मिसको पीडाको घाउमा मलमपट्टि लगाएर निको बनाउनुतिर लाग्नुपर्छ।
तिमीले भने जस्तो मिसको पीडाको घाउमा मलमपट्टि लगाउनलाई त्यति सजिलो छैन छोरी।
मिसले तिमीलाई के भन्नुभयो भनेर मैले सबै बुझिसकेँ बा। मेरो नजिक नपर्नु, टाढा हुनु भनेर मिसले मुखले मात्रै भन्नुभएको हो बा, मनले होइन। त्यसैले अब कुनै पनि हालतमा हामी मिसबाट टाढिनु हुँदैन बा। यदि टाढिने नै हो भने शरीर मात्र होइन, मिसको यादहरू पनि टाढा बनाऊ। तिम्रो लागि मिसको यादहरू टाढा बनाउन असम्भव छ बा। जबसम्म यादहरू टाढा हुँदैन, शरीर मात्रै टाढा भएर केही पनि हुँदैन बा। समस्याबाट भाग्ने होइन, जुझ्ने हो। हामी समस्याबाट जति भाग्छौँ त्यति नै समस्याले लखेट्छ।
जिन्दगीमा जति नै दुःख पीडा समस्या परोस्, तर कसैको आँट भरोसा चाहिन्छ। आज मेरो हरेक दुःख पीडा समस्यामा आँट भरोसा दिने मेरो छोरी छिन्। त्यसैले म अब कुनै पनि हालतमा कमजोर हुनु हुँदैन।
आज त्यो ठाडा काने झुसिल किराले मेरा माइती खलकको सारा काण्ड निकालेर गाउँलेका अगाडि बिजेत गर्यो होइन। पोक ठाडा काने, म तेरो पनि म कसरी हुन्छ म बिजेत गरेरै छोड्छु। तैँले मलाई के सोचेको छ?
हेर, छोरा मरेपछि बुढी आमाको हालत कसरी हेर्नु यस्तो दृश्य, झन् म त हेर्नै सक्दिनँ। त्यो भिखारी भटभटेर मेरी नन्न बनाउँदी नोकर माउरीले गर्दा हेर यी बिचरी आमाको कोखै रित्याए। यत्रो गर्दा पनि यी आमाले चाहिँ त्यो नोकर माउलीलाई बुहारी स्वीकारेर अझै पनि घरमै राखेकी छिन्। हुन त वास्तविक कुरा थाहा नभएर होला। अब म यी आमैलाई वास्तविक कुरा सर्लक्कसँग भनेर त्यो नोकर माउलीलाई घरबाट निकाल्ने बनाएरै छोड्छु। त्यसपछि कहाँ मन्ठिँदो रहेछु हेर्छु म पनि। आमा दर्शन।
नन्नाको सासूलाई खासमा के भन्छन् कुन्नि, त्यो त मलाई थाहा छैन, तर म हजुरलाई आमा भन्छु है, किनकि मेरो आमा पनि यस्तै बुढी हुनुहुन्छ। तपाईँ त मलाई मेरी आमा जस्तै लाग्छ। म आज एउटा वास्तविक कुरो सुनाउँछु। सुनाऊ आमा? किन केही नबोल्नु भएको होला? हुन त वास्तविक कुरा थाहा पाएपछि त बोल्नुहुन्छ होला नि। आमा, तपाईँको बुहारीको पेटमा भएको बच्चो तपाईँको छोराको होइन नि। ए, तपाईँलाई त केही कुरा थाहा रहेनछ है, किनकि मैले तपाईँलाई भन्ने बित्तिकै तीन छक पर्नुभयो त। खासमा तपाईँको बुहारीले तपाईँको छोरासँग बिहे गर्नुको कारण बच्चा बाउको नाम दिनलाई हो के। त्यसैले छोरा मरेर गए पनि बुहारीको पेटमा छोराको नासो छ भनेर मक्ख नपर्नुहोस्, त्यही नासो पछि गला पासो बन्ला। त्यसैले पहिल्यै घरमा गएर त्यसलाई सर्लक्क पारिदिनु, भनेको मतलब चाहिँ निकालिदिनु। ल आमा हजुर, अहिले म गएँ ल, दर्शन।
बाबु, तैँले बुहारी दुई जिउ कि भन्छस्, खै पेटै देखिँदैन त।
हजुर, अब भर्खर त 2 महिनाको भएको छ आमा, अनि कहाँ पेट देखिन्छ त?
के भन्छ यो? बिहा गरे एक महिना भयो, 2 महिना पेट हुन्छ भने कि अर्कासँग बिहा चाहिँ बटुलेर ल्याइस्?
त्यस्तो होइन के आमा, भर्खर 15-20 दिन मात्रै भयो, मैले तपाईँलाई ढाँटेको मात्रै हो। हेर रानी, तिमी मसँग सबै कुरा गर, तर पेटको बच्चा फाल्ने कुरा चाहिँ नगर। अनि पेटको बच्चा के जस्तो ल भन त?
दोष चाहिँ कसको छ त? यहाँ केही न केही गडबड छ है, मलाई चाहिँ शङ्का लाग्न थाल्यो।
हे आमा पनि के गडबड हुने हो र? केही पनि गडबड भएको छैन।
केही गडबड नभए अनि किन बच्चा फाल्ने कुरा गर्दैछ त बुहारीले?
अब यति छिट्टै बच्चा नजन्माऊ भन्छन्, त्यही भएर हो क्या आमा?
अनि अहिले नजन्माएर कहिले जन्माउने त? अब सिङ उम्रिँदैन, पुच्छर उम्रिँदैन।
मैले पनि त्यही भन्न खोजेँ हौ।
मलाई शङ्का चाहिँ पहिल्यै लागेको थियो, मैले सोचेको थिएँ केही न केही गडबडी त छ भनेर। आखिरी अहिले आएर छर्लङ्गै भयो। अब यिनीहरूको कुरा गरेर साध्य छ यिनीहरूलाई त? तँलाई अलक्षिणी, तँलाई अलक्षिणी, तँलाई अलक्षिणी। आमासम्म नभन्नु मलाई। के को आमा, कहिलेको आमा, कुन आमा? गइहाल, निक्ले। यो तेरो पेटको बच्चा कसको ल भन्, सत्य सत्य भन्। भन। मेरो छोरोको त यो हुँदै हुँदैन। कुन चाहिँ नाटोको हो ल भन्। निक्ली निक्ली भनेको भन्, निक्लिहाल। तेरो यो भट्टेको, तेरो नाटोको बच्चा हुनुपर्छ। ल जा, गइहाल, बाहिर नटेक्यो भनेको। ओइ दाइ बनाउँदो बहिनी लिन आएको होला होइन? जाऊ लिएर गइहाल।
मेरो आँगनमा पाइलो नराख तिमीहरूले, यो अनुहार नदेखाऊ मलाई। जा गइहाल, बहिनी लिएर गइहाल, गइहाल, गइहाल भनेको।
बहिनी, मलाई थाहा थियो तैँले साह्रै दुःख पाएछस् भन्ने कुरा, त्यसैले म तँलाई लिन आएको। हिँड घर जाउँ।
दाइ, म मेरो श्रीमानको घर छोडेर कतै पनि जान्न।
त्यसो भए तँ यो छुच्ची सासुको हेवाइ सहेर बस्छेस्?
बस्छु दाइ। आखिर म एउटा दुखी मान्छे, जहाँ गए पनि अपमान सहनु पर्ने नै हो। तपाईँसँग गयो भने पनि भाउजूको अपमान सहनै पर्छ मैले।
त्यो बौलानी भाउजूको कुरा नगर, त्यसले म हुँदा हुँदै केही पनि गर्न सक्दिनँ बहिनी। तेरो लागि लड्ने यो दाइ छ। अब म तँलाई छोडेर कहीँ पनि जाँदिनँ बहिनी। म तँलाई भएको अन्याय अत्याचार सहेर बस्न सक्दिनँ। मेरो पनि तँ बाहेक को छ र? तँ एउटा बहिनी त होस्। त्यसैले अटेर नगर बहिनी, हिँड बहिनी घर जाउँ।
मलाई छोडिदिनुहोस् दाइ, सँगै जाउँ नभन्नुहोस्। एउटी बिहे गरेर आइसकेको चेलीलाई माइती फर्क्यौ नभन्नुहोस्। मलाई मेरो घर गरी खान दिनुहोस् दाइ। मेरो श्रीमान मरेर गए पनि उहाँको यादहरू अझै अझै वरिपरि नै छ। त्यसैले म कहीँ पनि जान्न। बाँकी रह्यो सासूको कुरा, उहाँले पनि एक न एक दिन त कसो नबुझ्नु होला र। आखिर उहाँ पनि त एउटा नारी हो। एउटा नारीले अर्को नारीको पीडा बुझ्छ भन्छन्, सायद बुझ्नुहुन्छ होला। सबै नारी भाउजू जस्तो नबुझ्ने कहाँ हुन्छन् र दाइ। अहिले तपाईँ यहाँबाट जानुहोस् दाइ,
बहिनी
म तपाईँको केही पनि कुरा सुन्दिनँ। यदि यो बहिनीको खुसी चाहनुहुन्छ भने तपाईँ यहाँबाट जानुहोस्। मैले भनेको मानिदिनुहोस् दाइ, बिन्ती छ।
ठिक छ बहिनी, तँ यो घरमा खुसी छस् भने म जान्छु, तर एउटा कुरा याद राखे, यो दाइ छ भन्ने कुरा पनि सम्झेस्। यदि तँलाई गुमाउनु पर्यो भने म कसैलाई पनि छोड्दिनँ र म पनि बाध्य।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे, झिलो आशा बोकेर हिँडेको कमी। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको प्रहरले बेग्लिएको मान्छे, झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ